संसदीय सुनवाई समितिले न्याय परिषदको सदस्यमा सिफारिस दामोदर खड्काको नाम सर्वसम्मतिले अनुमोदन। न्यायपालिकाको छवि अभिवृद्धि गर्ने र न्यायालयको सुधार र गरिमा कायम गर्ने प्रस्तावित न्याय परिषद सदस्य खड्काको प्रतिबद्धता। न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्दा स्थापित सिफारिसका आधारलाई पारदर्शी बनाउने प्रयास रहने उल्लेख। लामो समयदेखिका अर्थतन्त्रका समस्या समाधान हुने क्रममा रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रका समस्या समाधान हुने क्रममा रहेको दावी। निजी क्षेत्रले उठाउँदै आएका मागहरूलाई सम्बोधन गर्ने गरी 6वटा अध्यादेशबाट विभिन्न ऐन ल्याएको जिकिर। अटिजम भएका व्यक्तिहरूलाई आवश्यक सेवा प्रदान गर्न सरकार गम्भीर रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। अबको बजेटमा थेरापी खोल्ने र अटिजम भएका समुदायलाई सेवा प्रदान गर्न आवश्यक काम गर्ने जानकारी। अटिजम भएका बालबालिकाको सहयोगार्थ एन अटिजम केयर फाउन्डेसनले गरेको कामको प्रशंसा। सिमसार क्षेत्र परिस्थिति प्रणालीको हिसाबले महत्वपूर्ण क्षेत्र भएको वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीको भनाई। नेपालका सयौं ताल तलैयाहरू सिमसार र रामसार क्षेत्रमा पर्ने भएकाले तिनको संरक्षण र प्रवर्धन गर्न जरुरी रहेको उल्लेख। सिमसार क्षेत्रको संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको भनाई। मुलुकको राष्ट्रिय एकता बलियो बनाउने उद्देश्यले सामाजिक सञ्जाल विधेयक 2081 ल्याइएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सामाजिक सञ्जाललाई नियमन र व्यवस्थित गर्न खोजिएको तर नियन्त्रण गर्ने उद्देश्य नभएको स्पष्ट। पत्रकारहरूले लोकतन्त्रका पक्षमा रहेर समृद्धि सभ्य समाज निर्माणका लागि लाग्नुपर्नेमा जोड। देशभरका सामुदायिक विद्यालयमा निकट भविष्यमै निशुल्क रूपमा शुद्ध तथा सफा खानेपानी जडान तथा वितरणको कार्य गरिने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। सामुदायिक विद्यालयहरूमा निशुल्क रूपमा खानेपानी जडान गर्नका लागि शिक्षा मन्त्रीसँगको समन्वयमा आफूले उक्त कार्य अघि बढाइरहेको जानकारी। एक वर्षभित्र 27% शुद्ध खानेपानीको उपलब्धता 57% सम्म पुर्याउने लक्ष्यसहित काम भइरहेको उल्लेख। कंग्रेस र कम्युनिस्ट पार्टीहरूले खिचडी राजनीति गरिरहेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको टिप्पणी। हरेक पार्टीले स्वतन्त्र ढंगले जनताको बीचमा जाने र त्यसका आधारमा संगठन निर्माण गरेर देखाउनु पर्ने भनाई। अहिले अध्यादेश नै राजनीतिक माहौल बनेको तर आफू अध्यादेशको पक्ष वा विपक्षमा नरहेको जिकिर। नेपालमा अधिकार प्राप्तिको लडाईँ सकिएकाले अबको आर्थिक समृद्धिको लडाईँ भएको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। अधिकारको लडाईँ लडेका नेपाली राजनीतिक दल अब समृद्धिको बाटोमा अघि बढ्नुपर्ने उल्लेख। अहिले विचार र दृष्टिकोण नभएकाहरू समाज बनाउँछौ भनेर आएका भन्दै दर्शन र दृष्टिकोण नभएकाले समाज परिवर्तन गर्न नसक्ने तर्क। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 अध्यादेशप्रति नेकपा बहुमतको आपत्ति। उक्त अध्यादेश संसदबाट तुरन्त फिर्ता गर्न सरकारसँग माग। यदि फिर्ता नगरिएमा विधेयक प्रस्ताव गर्ने, त्यसलाई पारित गर्ने, उक्त विधेयकबाट लाभान्वित हुने विरुद्ध आन्दोलन गर्न बाध्य हुने चेतावनी। जाति, रंग, क्षेत्र लगायतका आधारमा गरिने भेदभाव विरुद्ध सीके राउतले गरे विधेयक दर्ता। भेदभाव विरुद्ध कसुर र सजायको व्यवस्था भएको गैर सरकारी विधेयक संघीय संसदका महासचिवलाई हस्तान्तरण। विधेयकलाई आगामी प्रतिनिधि सभाको बैठकमा पेश गर्नु आवश्यक प्रक्रिया पूरा गरिदिन समेत महासचिवलाई आग्रह। अहिले संविधान संशोधनको बहस हुन छोडेको नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको भनाई। नेपाली कंग्रेस र नेकपा एमाले सरकार बनाउँदा ताका 7 बुँदे सहमतिमा संविधान संशोधनको बुँदा राखे पनि अहिले छलफल नै हुन छाडेको गुनासो। संविधान संशोधनको मुद्दालाई नेपाली कंग्रेसले बढी चासोका साथ अघि बढाइरहेको जिकिर। 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीद्वारा जिल्ला समन्वय समिति जिसस म्याग्दीका प्रमुख सहित 5 जना पक्राउ। म्याग्दीको कुमारी बहुद्देश्य सहकारी संस्थाको 1.5 अर्ब रकम हिनामिना गरेको आरोप। उनीहरूलाई म्याग्दी जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भई नियन्त्रणमा लिइएको म्याग्दी प्रहरीका सूचना अधिकारी सागर पौडेलद्वारा जानकारी। सर्वोच्चको फैसला कार्यान्वयन गराउन आन्दोलनलाई निरन्तरता दिने ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन विज्ञसोद्वारा जानकारी। ब्रिटिस गोर्खा सैनिकहरूको पक्षमा 24 माघ 2079 सालमा सर्वोच्च अदालतले गरेको फैसलालाई सरकारले कार्यान्वयन नगरेको विज्ञसोको भनाई। आफ्ना मागका बारेमा सरकारलाई ध्यानाकर्षण गराउन काठमाडौँमा लालटेन प्रदर्शन समेत गर्ने विज्ञसोको निर्णय।
सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिद्वारा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन। मोही किसानहरूलाई मोही पूर्जा प्राप्त भए पनि जमिन प्राप्त हुन नसकेकाले आन्दोलन गर्नु परेको स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिका प्रवक्ता प्रवीण थारूको भनाई। काठमाडौँको आन्दोलनमा पनि सुनवाई नभए दाङ फर्केर शान्तिपूर्णदेखि सशक्त र दाङ बन्दसम्मका कार्यक्रम गर्ने तयारी। जनकपुरधाम उपमहानगरपालिका 9 पिडारी चोकमा एक व्यवसायीमाथि निर्मम कुटपिट। बरहथुवा नगरपालिका 8 का 37 वर्षीय व्यवसायी मुकेश प्रसाद यादवमाथि फलामको रड प्रहार गरी सामूहिक आक्रमण। घटना पश्चात आक्रमण गर्ने 5 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बेजिङमा लगाइएको नयाँ करको चीनद्वारा विरोध। अमेरिकाले एकपक्षीय रूपमा लगाएको करले विश्व व्यापार संगठनका नियमहरूको गम्भीर उल्लङ्घन भएको तर्क। वासिङटनको गलत अभ्यासका विरुद्ध विश्व व्यापार संगठन डब्ल्युटिओमा मुद्दा दायर गर्ने चेतावनी। काठमाडौँमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 15 रनले पराजित। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 125 रन बनायो।